तिमी राखेर हेऱ्यो भने पानीको थोप्ला यहाँ छोडिदियो भने बिस्तारै सर्छ नि पानी, थाहा छ नि।
स्प्रेड हुन्छ।
अवेरनेस पनि त्यस्तै हुन्छ, it spreads, spread गराउनु पर्छ। त्यस कारणले कोसिस मेरो त्यही छ कि अब अझै म आज एकदमै बिहान उठेर म एकदम यसमा अझै म आफूले आफूलाई सङ्कल्पित भइरहेको थिएँ, अब अझै पुगेको छैन ध्यान साधना होइन, पाकेको छैन, यसलाई पकाउनु पर्छ, मतलब अझै ध्यानमा कोसिस गर्नुपर्छ अवेरनेसको लागि।
चञ्चले मनलाई होइन कसरी ध्यानमा मोड्न सकिन्छ?
र मन ओशोले के भन्नुहुन्छ नि, चञ्चले चिज भनेकै मन हो, मनको अर्थ हो चञ्चल, चञ्चले मन भन्ने चिज होइन कि त्यो चञ्चल चिज नै मन हो होइन। ध्यानलाई त्यसलाई मोड्ने भनेको के हो भने हेर, तिमीभित्र एउटा कुरा याद, यहीँ तल चाहिँ एउटा मैले भर्खरै एउटा प्याथोलोजी ल्याब देखेँ होइन, what ever त्यहाँ क्लिनिक टाइपको होला। मान्छे त्यहाँ क्लिनिकमा, प्याथोलोजीमा अथवा हस्पिटलमा किन आउँछ? जब उसलाई शारीरिकमा यो बोध हुन्छ कि मलाई मेरो शरीरमा केही समस्या आयो, ओके। अब तिम्रो चञ्चल मनलाई जब बोध हुन्छ कि मेरो मनमा समस्या आयो, मेरो जिन्दगीमा समस्या आयो, म होसपूर्वक जिउन सकेको छैन, म दुखित भइरहेको छु, मैले जे गर्न खोजेँ सन्तोष पाएको छैन होइन, मलाई जिन्दगीमा पीडै पीडा छ, कसरी यो पीडाबाट मुक्त हुने होला, कसरी म यो दुःखबाट मुक्त हुने होला, कसरी म यो संसारको जन्जालबाट थोरै चाहिँ नि आफूले आफूलाई चाहिँ अन्तर्यात्रामा लैजान सक्छु। जब त्यो होस आउँछ नि, त्यो चञ्चल मनलाई मोड्नै पर्दैन, यो आफै मोडिन्छ। जबसम्म हामीलाई संसारको बढी स्वाद छ होइन, तबसम्म तिम्रो चञ्चल मनलाई मोड्न सक्दैन, कोसिस गर्नुपर्छ। संसारमा यो स्वाद भनेको होइन बुझ्नुपर्छ। जस्तो ओशोले के भन्नुहुन्छ भने।